आवासीय चिकित्सकलाई आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्माण भत्ता दिन माग गर्दै चिकित्सकले आज पनि आन्दोलन गरेका छन्। शुक्रबार माइतीघर मण्डलामा भेला भई निजी अस्पतालमा काम गर्ने चिकित्सकहरूको आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिन माग गर्दै आन्दोलन गरेका हुन्। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले नेपालभर आवासीय चिकित्सकलाई आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिने निर्णय गरेको थियो। गत वर्षको माघ 25 गते भएको उक्त निर्णय कार्यान्वयनमा सरकारले गम्भीरता नदेखाएको र निजी मेडिकल अधिकृतहरूले समेत दिन नसक्ने भनिरहेको भन्दै त्यसप्रति सचेत गराउनका लागि आफूहरूले आन्दोलन गरिरहेको नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले बताउनुभयो। उहाँले चिकित्सक शिक्षा आयोगको उक्त निर्णय कार्यान्वयनमा सरकारले तदारुकता देखाउनु पर्ने बताउनुभयो।
नेपालभरि आवश्यक चिकित्सक
29 दिनसम्म आउँदा पनि कतैबाट सुनवाई नभएपछि नेपाल चिकित्सक संघले नेतृत्व गरेर आन्दोलन भइरहेको बताउनुभयो।
त्यसपछि निजी मेडिकल कलेजहरूले हामीले सक्दैनौँ भनिरहेको अवस्था र राज्यले त्यसमा कार्यान्वयन गर्न तदारुकता नदेखाएको स्थिति थियो र बिचमा आएर तपाईँको जुन म्याचिङ भन्ने एउटा प्रक्रिया हुन्छ, त्यो लिखित जाँच पास गरिसकेपछि कुन कलेज छान्ने के छान्ने भन्नेमा सरकारी सिटहरू मात्रैमा म्याचिङ खुल्यो र निजी सिट कलेजहरूको चाहिँ सिटमा म्याचिङ खुलेन। र के रहेछ भन्दा उहाँहरूले चाहिँ पढाउन सक्दैनौँ भनेको कारणले गर्दाखेरि उहाँहरूको म्याचिङ प्रक्रियामा हामीलाई नहालिदिनुहोस् भनेर नखोलेको भन्ने बुझेपछि पढ्न जानेहरूलाई पनि समस्या भयो। उहाँहरू मुद्दामा जानुभयो, जो अब चाहिँ पिजीको तालिममा छिर्ने भन्ने जो गरिराख्नु भएको थियो, अब उहाँहरूले पनि यो निर्णय कार्यान्वयन गर्ने नहुने भन्ने शङ्का भएपछि उहाँहरू सडकमा आउनुभयो। यद्यपि 29 दिनसम्म आउँदा पनि कतैबाट सुनवाई नभएपछि उहाँहरूले नेपाल चिकित्सक सङ्घले नेतृत्व गरिदिनु पर्यो भनेपछि हामी चाहिँ अहिले यो आन्दोलनको अग्रपङ्क्तिमा आएका छौँ। र यो क्रममा, आन्दोलनको क्रममा जो चिकित्सक साथीभाइहरू यहाँ सडकमा हुनुहुन्थ्यो उहाँहरूलाई विभिन्न मेडिकल कलेजबाट शारीरिक, शैक्षिक, भौतिक विभिन्न किसिमका कारवाही गर्ने चेतावनी प्रत्यक्ष अप्रत्यक्ष पनि आएका छन्। त्यही भएर हामी चाहिँ अहिले यो 16औं निर्णय बैठकको 16औं बैठकको निर्णय कार्यान्वयन हुनु पर्यो। यानि कि हाम्रो आवश्यक चिकित्सकहरूले 8औं तहको मेडिकल अफिसर सरको तलब पाउनु पर्यो एउटा, र दोस्रो यो आन्दोलनको क्रममा गर्छौँ भन्नेका कारवाहीहरू या उहाँहरूको शैक्षिक कार्यक्रममा जुन उहाँहरूलाई पेसिभ एग्रेसन गराइएको छ, जुन मानसिक तनाव दिएको छ, त्यो सबै चाहिँ हामी फिर्ता दिन्छौँ। उहाँहरूलाई चाहिँ माननीय स्वास्थ्य मन्त्रीज्यूसँग बसेर छलफल गऱ्यौँ। मन्त्रालयबाट पाउने म रोक्छु भन्नुभएको छ। अब त्यो बाहेक पैसा कसरी आउने भन्ने कुरा आएको छैन, होइन? पैसा आउने आश्वस्त नभएसम्म अथवा पैसा नआएसम्म हामी चाहिँ फर्किँदैनौँ। अब प्रगति हेरेर हाम्रो आन्दोलनको स्वरूप चाहिँ हामी विभिन्न हिसाबले अगाडि बढ्ने विचार छ, तर पैसा।
डाक्टर कार्कीले उहाँ सडकमा रहेका चिकित्सकहरूलाई विभिन्न मेडिकल कलेजबाट शारीरिक, शैक्षिक, भौतिक विभिन्न किसिमका कारवाही गर्ने चेतावनी प्रत्यक्ष अप्रत्यक्ष रूपमा आएको भन्दै दुःख व्यक्त गर्नुभयो। 16 बैठकका निर्णय कार्यान्वयन हुनुपर्ने र निजी मेडिकल कलेजले दिएको मानसिक तनावप्रति क्षमा मागेर काममा ससम्मान फर्काउनु पर्ने बताउनुभयो। अब आर्थिक समाचार। आउँदो आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयन योग्य र नतिजामुखी योजना तथा कार्यान्वयनमा मात्र केन्द्रित गर्ने सरकारको तयारीपछि राष्ट्रिय योजना बैंक प्रोजेक्ट बैंकमा राखिएका 10,000 भन्दा बढी योजना कटौतीमा परेका छन्। जथाभावी योजनामा प्रविष्ट इन्ट्री गरेर बजेट माग्ने प्रवृत्ति बढेपछि राष्ट्रिय योजना आयोगले पुरानो प्रोजेक्ट बैंकलाई नै निष्क्रिय तुल्याएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा पुरानो प्रोजेक्ट बैंकलाई पूर्ण रूपमा बन्द गरेर नयाँ प्रोजेक्ट बैंक तयार पारिएको बताउनुभयो। यद्यपि पुरानो प्रोजेक्ट बैंकलाई ब्याकअपको रूपमा राखेर राम्रो योजनालाई नयाँ प्रोजेक्ट बैंकमा सारिएको उहाँको भनाइ छ। बैंकमा 18,000 भन्दा बढी योजना राखिएका छन्। गएको वर्ष मात्रै अन्तिम समयमा झण्डै 11,000 योजनामा प्रविष्ट गराइएको थियो। पुरानो प्रोजेक्ट बैंकलाई ब्याकअपका रूपमा राखेर अहिले नयाँ प्रोजेक्ट बैंक तयार पारेर 6200 भन्दा बढी योजना प्रविष्ट गराइसकिएको उहाँले जानकारी दिनुभयो। तीमध्ये 3180 योजना नयाँ छन्। सबैभन्दा धेरै शहरी विकास मन्त्रालयका मात्रै 2425 भन्दा बढी योजना प्रविष्ट भइसकेका छन्। यस्तै खानेपानी मन्त्रालयका 2118 र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका 1100 भन्दा बढी योजना बैंकमा राखिएका छन्। नेपाल सरकारको वार्षिक बजेटमा पर्ने योजनालाई अनिवार्य रूपमा प्रोजेक्ट बैंकमा राख्नुपर्ने व्यवस्थासहित आयोगले मापदण्ड तयार पारेको छ। राष्ट्रिय योजना बैंक कार्य सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2081 अनुसार निश्चित उद्देश्य, लक्ष्य र परिणामका लागि कार्यान्वयन गरिने समय सीमा तथा बजेट लागत समेत खुलाएर प्रोजेक्ट बैंकमा आयोजना प्रविष्ट गर्नुपर्ने हुन्छ। पूर्व तयारी नै नसकिएका, स्रोत सुनिश्चितता नभएका, लागतका आधारमा निकै कम प्रतिफल दिने योजना बजेटमा पार्न थालेपछि त्यसलाई नियन्त्रण गर्न यो ल्याइएको हो। त्यस्तै अर्थ मन्त्रालयसँगको समन्वयमा बजेट व्यवस्थापन सूचना प्रणाली, सार्वजनिक खरिद अनुगमन कार्यालयसँगको समन्वयमा विद्युतीय खरिद प्रणाली तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगको समन्वयमा एकीकृत अनलाइन अनुगमन प्रणालीसँग योजना व्यवस्थापन सूचना प्रणालीलाई अन्तर आबद्धता कायम गर्नुपर्ने व्यवस्था रहेको छ। प्रोजेक्ट बैंकमा कुनै पनि योजना तथा कार्यक्रम प्रविष्ट गर्दा विभिन्न कागजात पनि अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। यस अन्तर्गत योजनाको विस्तृत इन्जिनियरिङ डिजाइन वा विस्तृत आयोजना प्रतिवेदन, आयोजनाको संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन वा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन वा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू कश्मीरमा रहेको पहलगाममा 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तानको सम्बन्ध कठिन अवस्थामा पुगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको मन्त्री परिषदको सुरक्षा मामिला समितिको बैठकले आक्रमणमा पाकिस्तान जिम्मेवार रहेको आरोप लगाउँदै प्रतिशोधात्मक कदम चाल्न सुरु गरेको छ। भारतले हिजोदेखि नै पाकिस्तानसँगको सीमामा रहेका मुख्य नाका बन्द गरेको छ। त्यस्तै पानी बाँडफाँडको सिन्धु जल सम्झौता स्थगित गरेको छ। पाकिस्तानी कूटनीतिज्ञहरूलाई देशबाट निष्कासित सँगै पाकिस्तानी राहदानी भएका मानिसहरूलाई 48 घण्टाभित्र भारत छाड्न निर्देशन दिएको छ। तर पाकिस्तानले भने कश्मीरको घटनामा आफ्नो संलग्नता नभएको दावी गरेको छ। हिजो बसेको पाकिस्तानको राष्ट्रिय सुरक्षा परिषदको सुरक्षा समितिको बैठकपछि प्रधानमन्त्री शहबाज शरीफको कार्यालयबाट जारी विज्ञप्तिमा विश्वसनीय अनुसन्धान र प्रमाणित तथ्य बिना पहलगाम आक्रमणमा पाकिस्तानलाई जोड्ने प्रयास गरेको उल्लेख छ। पाकिस्तानले पनि भारतसँगको व्यापार, हवाई उडान र सबै द्विपक्षीय सम्झौताहरू स्थगित गरेको छ। पाकिस्तानले पनि पानी रोक्ने वा मोड्ने कुनै पनि प्रयासलाई युद्धको रूपमा मानिने र पूर्ण राष्ट्रिय शक्तिका साथ प्रतिक्रिया दिने चेतावनी पनि दिएको छ। भारत र पाकिस्तान दुवै परमाणु अस्त्र सम्पन्न भएकोले दुवै देशबीच तनाव चर्किँदा सबैतिर चासो र चिन्ता बढेको छ। भारतको जम्मू कश्मीरमा नियन्त्रण रेखा एलओसीको केही क्षेत्रमा गोलाबारी भइरहेको भारतीय सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भारतीय सेनाले पनि सामाजिक सञ्जाल एक्समा लेख्दै चरमपन्थीहरूसँग मुठभेड भएको जानकारी गराएको छ। पाकिस्तानी सेनाले गोलाबारी गरेपछि आफूहरू पनि जवाब दिएको भारतीय पक्षको आरोप छ, तर त्यसबाट क्षति भयो कि भएन भन्ने विवरण आई नसकेको बीबीसीले हिन्दीले जनाएको छ। भारतीय सेनाले पाकिस्तानसँग जोडिएका सीमा क्षेत्रमा तैनाती बढाएको छ। अब खेलकुद समाचार। Mithila Warriors Madhesh Premier League cricket प्रतियोगिता तेस्रो संस्करण उपाधि जितेको छ। सप्तरीको राजविराज स्थित बीमाबी खेल मैदानमा बिहिबार भएको फाइनल खेलमा दिपेन्द्र सिंह एरीको कप्तानीमा रहेको मिथिला वारियर्सले सप्तरी बलान बिहुललाई 5 विकेटले पराजित गर्दै उपाधि चुमेको छ। टस जितेर बलान बेहुलले 19 ओभर 3 बलमा सबै विकेट गुमाएर 153 रनको योगफल खडा गरेको थियो। 154 रनको लक्ष्य लिई मैदानमा ओर्लेका मिथिला वारियर्सले 18 ओभर 3 बलमा 5 विकेट गुमाएर जित हात पार्दै उपाधिमाथि कब्जा जमाएको छ। Final of the match Kushal Bhurtel घोषित भए। प्रतियोगिताको play of the series Vishal Patel, Janakpur Sunrise best batter Ashik Sheikh, Janakpur Sunrise best bowler Shermal Mithila Warriors घोषित भएका थिए। सो प्रतियोगिताको विजेता टिमलाई मुख्यमन्त्री सतीश कुमार सिंहले नगद 9,01,000 र कपसहित पुरस्कृत गरे। उपविजेतालाई 4,01,000 पुरस्कारबाट पुरस्कृत गरेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।